सबैजनालाई welcome छ। म इन्जिनियर दीपक दाहाल। अब हामीले नेपालमा कति युनिभर्सिटीहरू छन्, के कति स्कलरसिप्सहरू छ, सिट्सहरू के कति एभाइलेबल छन् देखि लिएर हरेक कुराहरू डिटेल्समा सिरिज नै ल्याउँदैछौँ र त्यो सबै डिटेल्सको हरेक युनिभर्सिटीको बुझ्नको लागि चाहिँ तपाईहरू पिएसँग जोडिएर बस्नुहोला। र अब कुरा गरौँ हामीले सुरुमा चाहिँ अब हामीले जाउँ as a list of university, जुन नेपालमा कतिवटा युनिभर्सिटीहरू छन् र तिनीहरूको सेन्ट्रल अफिसेस कहाँ छ त। कुरा गरौँ एज अ आइओई, हामीले धेरैजनाले सुनिरहेको एज अ त्रिभुवन युनिभर्सिटी अन्तर्गत एफिलिएटेड, यसको सेन्ट्रल अफिस पुल्चोक ललितपुरमा छ। सँगै as a Kathmandu university Dhulikhel Kavre प्लानचोकमा छ। सँगै पूर्वाञ्चल युनिभर्सिटी विराटनगर मोरङमा, Pokhara university Pokhara as a कास्कीमा, सँगै मिड वेस्टर्न युनिभर्सिटी वीरेन्द्रनगर सुर्खेतमा, as a far western university Mahendranagar कञ्चनपुरमा, सँगसँगै मनमोहन टेक्निकल युनिभर्सिटी भनेर हाम्रो बुढीगङ्गा मोरङमा अवस्थित छ। र अर्को हाम्रो युनिभर्सिटी राजर्षि जनक युनिभर्सिटी चाहिँ जनकपुर धनुषा है त। अब कुरा गरौँ as a institute of engineering अन्तर्गत पुल्चोक क्याम्पसको हिस्ट्रीको बारेमा। फर्स्टमा चाहिँ 1930 एडीमा नेपाल फर्स्ट टेक्निकल स्कुल भनेर इस्टाब्लिस भएको थियो। सँगै रिफर्म भएर चाहिँ 1972 एडीमा चाहिँ as a institute of engineering भनेर टियु अन्तर्गत एज अ एफिलिएटेड भएर चाहिँ रिफर्म भयो। अब अहिले रिसेन्टली कुरा गर्ने हो भने टोटल 15 कलेजेसहरू छन्, जसमध्येमा 5वटा आङ्गिक क्याम्पसहरू र 10वटा एफिलिएटेड क्याम्पसहरू गरेर टोटल 15वटा। र रिसेन्टली एज अ प्रपोज आङ्गिक क्याम्पसको रूपमा चाहिँ खप्तड इन्जिनियरिङ क्याम्पस भनेर पनि कुरा आएको छ है त। यो इन्फर्मेसन पनि एड गऱ्यौँ। अब कुरा गरौँ आइओई जहाँ आङ्गिक क्याम्पसहरू कतिवटा छन् र कहाँ कहाँ छन् त। पुल्चोक क्याम्पस जुन ललितपुरमा छ, थापाथली क्याम्पस काठमाडौँमा र वेस्टर्न रिजनल क्याम्पस WRC भनेर चाहिँ हामीले पश्चिमाञ्चल क्याम्पस पनि भनिन्छ जुन पोखरा, र इस्टर्न रिजनल क्याम्पस पूर्वको धरानमा पनि, र एज अ भर्खरै अलि केही टाइम अगाडि चितवन इन्जिनियरिङ क्याम्पस भनेर चितवनमा इस्टाब्लिस भएको छ। ल अब त्यसो हो भने हामीले टोटल एभाइलेबल सिट्सको बारेमा कुरा गर्दा 5वटा क्याम्पसहरू, टोटल 5वटा आङ्गिक क्याम्पसहरूमा चाहिँ 2040 सिट्सहरू छन्। र यसमा है त, यसमा एज अ रेगुलर र फुल फी कुरा गर्दा रेगुलरमा टोटल आङ्गिक क्याम्पसमा रेगुलरमा 630 सिट्स र फुल फीमा 1410 सिट्सहरू छन्। अब कुरा गरौँ फी स्ट्रक्चर। सुरुमा तपाईँले भर्ना गर्दै गर्दाखेरि एज अ रेगुलरमा हुनुहुन्छ भने देख्न सक्नुहुन्छ 16,150 तिर्नुपर्छ र फुल फीमा तिर्नुपर्दा 1,94,650 तिर्नुपर्छ। र टोटल 4 वर्षमा धरौटी सहित गर्ने हो भने तपाईँ रेगुलरतिर हुनुहुन्छ भने 59,725 पर्यो र तपाईँको चाहिँ 4 वर्षमा तपाईँ फुल फीमा पढ्दै हुनुहुन्छ कुनै पनि आङ्गिक क्याम्पसमा भने त्यसको फी चाहिँ कति छ, 5,19,800 छ है त। ल त्यसो हो भने अब आइओई अन्तर्गत चाहिँ एफिलिएटेड क्याम्पसहरू चाहिँ कुन कुन छन् भनेर हेरौँ है त। Advance college of engineering and management, Himalaya college of engineering, Janakpur engineering college, Kantipur engineering college, Kathford college of engineering management, Kathmandu engineering college, Khwopa college of engineering, Lalitpur engineering college, national college of engineering र सगरमाथा इन्जिनियरिङ कलेज गरेर चाहिँ हाम्रो टोटल 10वटा चाहिँ आइओईमा एफिलिएटेड क्याम्पसहरू छन्। अब यसमा टोटल 10वटा जुन एफिलिएटेड क्याम्पसभित्र चाहिँ कति सिट्स छ त भन्नुहुन्छ भने चाहिँ 2304 सिट्स छ हरेक टोटल प्रोग्रामको है त। अब यसमा तपाईहरुलाई एज अ स्कलरसिप आइओईको जुन एफिलिएटेड क्याम्पसमा पनि स्कलरसिप प्रोभाइड हुन्छ, जसको लागि चाहिँ टोटल स्टुडेन्टको 10%, भन्नुको मतलब तपाईको प्रोग्राममा तपाईको फ्याकल्टीमा जति सिट छ त्यसको 10% स्टुडेन्ट्सहरूले चाहिँ scholarship as a full scholarship पाउनुहुन्छ।
र तपाईले यदि इन्ट्रान्स टप गर्नुभएको छ भने चाहिँ तपाईहरुलाई त्यो इन्ट्रान्स टप गरे बापतमा चाहिँ फी चाहिँ एज अ स्कलरसिप रूपमा चाहिँ प्रोभाइड गरिन्छ है त। आजको यो भिडियोमा चाहिँ हामीले टोटल एभाइलेबल प्रोग्राम्सहरू र कति सिट्सहरू छ एज अ आइओई भित्र, आइओईमा चाहिँ भनेर हामीले कुरा गर्नेवालामा छौँ है त। अब कुरा गरौँ प्रोग्राम्सहरू चाहिँ एज अ आइओई टियु अन्तर्गत के के प्रोग्राम्सहरू चाहिँ पढाइ हुन्छ त। Civil engineering, architecture, computer engineering, electronics communication and information engineering, electrical engineering, mechanical engineering, automobile engineering, aerospace engineering, industrial engineering, chemical engineering, geomatics engineering, agriculture engineering. अब यो कुन कुन क्याम्पसमा कुन कुन पढाइ हुन्छ भनेर पनि हामीले डिटेल्समा भिडियोहरू आउँदैछन् है त। अब कुरा गरौँ टोटल सिट्सको बारेमा है। आङ्गिक क्याम्पसभित्र पुल्चोक क्याम्पस, थापाथली क्याम्पस, पश्चिमाञ्चल, पूर्वाञ्चल र चितवन भनेका पाँचवटा आङ्गिक क्याम्पसभित्र चाहिँ कति कति सिट्सहरू चाहिँ छन् है त। रेगुलरमा कुरा गर्नुहुन्छ भने पुल्चोक क्याम्पसमा 276 सिट्स हो र फुल फीमा कुरा गर्नुहुन्छ भने 348 सिट्स हो। टोटलमा हाम्रो 624 सिट्सहरू छन्। त्यस्तै थापाथली क्याम्पसमा कुरा गर्नुहुन्छ भने 432, पश्चिमाञ्चलमा कुरा गर्नुहुन्छ भने त्यस्तै 432, त्यस्तै पूर्वाञ्चलमा कुरा गर्नुहुन्छ भने 528 र चितवन इन्जिनियरिङमा कुरा गर्नुहुन्छ भने 24 गरेर एज अ होल टोटल हाम्रो टोटल सिट्स पाँचवटा आङ्गिक क्याम्पसभित्र चाहिँ रेगुलरमा 630, फुल फीमा कति छ 1410 र सबै टोटल जोड्दा 2040वटा सिट्सहरू चाहिँ छन् है त। अब कुरा गरौँ पुल्चोकमा चाहिँ कतिवटा सिट्सहरू छन्, के के छन् रेगुलर फुल फीमा है त, त्यो विषयमा चाहिँ कुरा गरौँ। प्रोग्रामहरू पुल्चोकमा कुन कुन हुन्छ? Civil, architecture, electrical, electronics communication and information, mechanical, computer, aerospace engineering र केमिकल इन्जिनियरिङ। एरोस्पेस इन्जिनियरिङ र केमिकल इन्जिनियरिङको कुरा गर्दा पुल्चोक क्याम्पसमा मात्रै पढाइ हुन्छ। अब सिभिलमा रेगुलरमा 108 र फुल फीमा कति छ 84। यसै गरी हाम्रो आर्किटेक्चरमा 24 24 छ दुवैतिर फुल फीमा। हरेकको डिटेल्समा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। र total as a total program कुरा गर्ने हो भने अघि पनि हामीले कुरा गरिसकेको छौँ 624, जहाँ चाहिँ टोटल रेगुलर भनेको 276 र फुल फीमा 348 छ। अब हरेक प्रोग्रामको चाहिँ कति कति रेगुलरमा कति सिट्स र फुल फीमा चाहिँ कति यहाँ मजाले हेर्न सक्नुहुन्छ है त। यहाँनिर हामीले डिटेल्समा राखेको छौँ। अब अगाडि बढाउँ थापाथली क्याम्पसको। थापाथली क्याम्पसमा civil, architecture, electronics communication and information, mechanical, computer, अटोमोबाइलसँगै industrial engineering पढाइ हुन्छ। इन्डस्ट्रियल इन्जिनियरिङ चाहिँ थापाथलीमा मात्रै छ। अब रेगुलर र फुल फीमा कति कति सिट्सहरू छ चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र टोटलको कुरा गर्ने हो भने 432 हाम्रो टोटल थापाथली क्याम्पसमा टोटल भएको सिट्सहरू हो। त्यसमा रेगुलरमा सबै फ्याकल्टी सबै प्रोग्रामको चाहिँ 108 सँगै फुल फीमा 324 सिट्सहरू एभाइलेबल छन् है त। अब कुरा गरौँ पश्चिमाञ्चल WRC as a Pokhara है त। अब पश्चिमाञ्चल क्याम्पसमा चाहिँ civil, electrical, electronics communication and information, mechanical, computer, automobile र जियोमेटिक्स छन्। जियोमेटिक्स चाहिँ पश्चिमाञ्चल क्याम्पसमा मात्रै हुन्छ। सो अब आइओई एफिलिएटेडमा चाहिँ जियोमेटिक्स कहाँ हुन्छ? पश्चिमाञ्चल क्याम्पस मात्रैमा है त। अब रेगुलर र फुल फीको पनि सिट्सहरू एभाइलेबिलिटी देख्न सक्नुहुन्छ। अब टोटल प्रोग्रामको कुरा गर्ने हो भने 432 सिट्सहरू छन्, जसमा रेगुलरमा डिफ्रेन्ट प्रोग्रामको 108 सँगै फुल फीमा चाहिँ 324 सिट्सहरू छन्। अब पूर्वाञ्चल क्याम्पस धरानको कुरा गर्ने हो भने प्रोग्राम्सहरू civil, architecture, electrical, electronics communication and information, mechanical, computer र एग्रिकल्चर इन्जिनियरिङ भनेर चाहिँ छन् है त। अब एग्रिकल्चर चाहिँ पूर्वाञ्चल क्याम्पसमा मात्रै पढाइ हुन्छ र रेगुलर फुल फीमा सिट्सहरूको एभाइलेबिलिटी यस्तो स्ट्रक्चर छ है त।
अब यसमा टोटल 528 सिट्स छन् भने रेगुलरमा 132 र फुल फीमा 396 गरेर सिट्सहरूको डिस्ट्रिब्युसन चाहिँ छ। अब कुरा गरौँ चितवन इन्जिनियरिङ क्याम्पस, जुन चितवनमा यो रिसेन्टली केही टाइम अगाडि मात्रै इस्टाब्लिस भएको हो र जहाँ चाहिँ आर्किटेक्चर प्रोग्राम मात्रै पढाइ हुन्छ, जहाँ रेगुलरमा 6 जना सिट्स र फुल फीमा चाहिँ 18 जना गरेर टोटल 24 जनाको सिट्सहरू चाहिँ छ है त। अब कुरा गरौँ आइओई टियु एफिलिएटेड कलेजहरू, जुन आङ्गिक क्याम्पसभन्दा बाहेक आइओईमा एफिलिएटेड कलेजहरूको लिस्ट र त्यहाँ भएको रिसेन्ट लास्ट इयरसम्मको डेटा अनुसार अपडेटेड लिस्ट हो। अब यसमा पछि केही परिमार्जित होला। आजसम्मको डेटमा भएको सिट्सहरू चाहिँ अब हेर्ने हो भने डिफ्रेन्ट इन्जिनियरिङ कलेजेसहरू भए, सबै इन्जिनियरिङ कलेजमा सिभिल र कम्प्युटर चाहिँ सबै इन्जिनियरिङ कलेजमा पढाइ हुन्छ भने आर्किटेक्चर हिमालय र काठमाडौँमा मात्रै, काठमाडौँ इन्जिनियरिङ कलेजमा मात्रै हुन्छ भने बाँकीको पनि डिस्ट्रिब्युसन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। र हाम्रो टोटल सिट्सहरू जुन आइओईको एफिलिएटेड क्याम्पसहरूको टोटल सिट्सहरू सिभिल चाहिँ टोटल सिट्स 864, त्यस्तै आर्किटेक्चर 96, त्यस्तै electrical 192, electronics and communication information 528, computer 624 र एज अ सबैको टोटल सिट्स गर्दाखेरि 2304 सिट्सहरू एभाइलेबल छन् है त। आजको भिडियोमा चाहिँ हामीले आइओई इन्ट्रान्स इक्जामको सिलेबस र मार्किङ स्किम्सहरू कस्तो छ भनेर कुरा गर्नेवालामा छौँ। अब आइओई इन्ट्रान्स इक्जामको सिलेबसको कुरा गर्ने हो भने र मार्किङ स्किममा चाहिँ as a subjects mathematics, physics, chemistry, English गरेर हाम्रो चारवटा सब्जेक्ट्सहरू छन्। टोटल म्याथमेटिक्सबाट 50 मार्क्स, फिजिक्सबाट 40 मार्क्स, त्यस्तै केमिस्ट्रीबाट 30 मार्क्स, इङ्ग्लिसबाट 20 मार्क्स गरेर टोटल 140 मार्क्सको इक्जाम हुन्छ। अब त्यसमा म्याथमेटिक्सलाई ब्रेकडाउन गर्ने हो भने म्याथमेटिक्समा 1 मार्क्सको क्वेसन्सहरू 20वटा र 2 मार्क्सको क्वेसन्सहरू 15वटा गरेर कति भयो? 15 into 2 30 plus 20 into 1 भनेको सर्ट क्वेसन्स गरेर 30 प्लस 20 गरेर 50 भयो। त्यस्तै फिजिक्सको कुरा गर्ने हो भने 14वटा सर्ट क्वेसन्स र लङ क्वेसन 2 मार्क्सको 13वटा गरेर टोटल 40 मार्क्स। केमिस्ट्रीको कुरा गर्ने हो भने 14वटा सर्ट क्वेसन्स र केमिस्ट्रीको 8वटा लङ क्वेसन्सको 2 मार्क्सको गरेर 30 मार्क्स। त्यस्तै इङ्ग्लिसको कुरा गर्ने हो भने 1 मार्क्सको 12वटा क्वेसन्स र 2 मार्क्सको 4वटा भनेको प्यासेज गरेर चाहिँ टोटल 20 मार्क्स। यसरी चाहिँ ओभरअल 1 मार्क्सको क्वेसन्सहरू कतिवटा आउँछ त? 60वटा 1 मार्क्सको क्वेसन्सहरू र ओभरअल लङ 2 मार्क्सको क्वेसन्सहरू चाहिँ 40वटा गरेर 140 टोटल्स भयो। अब यसमा चाहिँ 1 मार्क्सकोमा चाहिँ बेसिक अन्डरस्ट्यान्डिङ कन्सेप्ट, तपाईँले बुझेका कुराहरूलाई चाहिँ कसरी एप्लाई गर्न सक्नुहुन्छ त्यो बारेमा क्वेसन्सहरू बढी सोधिराखेको देखिन्छ भने 2 मार्क्समा चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ प्लस त्यसमा चाहिँ फर्मुलाहरू युज गरेर चाहिँ एन्सर निकाल्नुपर्ने टाइपको क्वेसन्सहरू चाहिँ सोधिन्छ। अलिकति टाइम, अलिकति 1 मार्क्सभन्दा 2 मार्क्सकोमा चाहिँ धेरैवटा डिफ्रेन्ट डिफ्रेन्ट टपिक्सहरूलाई पनि कोल्याब गरेर एउटा कुनै कन्सेप्ट चाहिँ जेनेरेट गर्ने खालका क्वेसन्सहरू पनि सोधेको पाइन्छ। अब कुरा गरौँ, सबै क्वेसन्सहरू चाहिँ मल्टिपल चोइसमै हुन्छ, सबै एमसिक्यू बेस नै हो र नेगेटिभ मार्किङ है त। आइओईमा चाहिँ नेगेटिभ मार्किङ हुन्छ। अब तपाईँले अरू युनिभर्सिटीमा चाहिँ एज अ इन्जिनियरिङको नेगेटिभ मार्किङ एज अ पोखरामा छैन होइन। त्यस्तै अब यसमा हेरौँ है त, आइईको केसमा हेर्ने हो भने 1 मार्क्सको जस्तै 10% नेगेटिभ मार्किङ भनेको चाहिँ के हो भन्नुहुन्छ भने 1 मार्क्सको क्वेसन बिगार्नु भयो भने तपाईँको चाहिँ 0.1 मार्क्स चाहिँ कटियो, भनेको 1 मार्क्सको 10% भनेको 0.1 मार्क्स कटियो। फर इक्जाम्पल तपाईँले 2 मार्क्सको क्वेसन बिगार्नु भयो भने चाहिँ 0.2 भनेको 2 को चाहिँ 10% भनेको 0.2 मार्क्स चाहिँ कटियो है त। त्यसरी हुन्छ है त, यो डिस्ट्रिब्युसन चाहिँ त्यसरी भइरहेको छ रङ एन्सर दिनुभयो भने है। त्यो कुरा पनि ख्याल गर्नु होला है इक्जाम दिँदै गर्दा। आजको नयाँ भिडियोमा आइओई इन्ट्रान्स सेड्युल र त्यसको क्राइटेरियाहरू चाहिँ के कस्तो छ भनेर हामीले हेर्नेवालामा छौँ। आइओई इन्ट्रान्स सेड्युलको कुरा गर्ने हो भने इक्जाम टाइमबाट कुरा गरौँ। इक्जाम जनरल्ली अगस्त अथवा सेप्टेम्बरमा चाहिँ भइरहेको हुन्छ पास्टको डेटाहरू हेर्ने हो भने। र फर्म चाहिँ 30-35 दिन, 30 to 35 days exam हुनुभन्दा पहिला ओपन हुन्छ र इक्जाम चाहिँ कन्डक्टेड भनेको आइयुटियुले लिने हो। इक्जाम मोड भनेको कम्प्युटर बेस्ड, कम्प्युटरमा बसेर चाहिँ तपाईँले कम्प्युटर बेस्ड इक्जाम दिनुपर्ने हुन्छ। इभ्यालुएसन चाहिँ कसरी हुन्छ भन्दाखेरि ऱ्याङ्कहरू डिसाइड गर्नको लागि चाहिँ तपाईँहरूको पहिलाको ब्याकग्राउन्ड, प्लस टूमा यति मार्क्स हानेको भनेर केही हुनेवालामा छैन। तपाईँको प्योरली इन्ट्रान्स बेसिसमा जति मार्क्स ल्याउनुहुन्छ त्यही अनुसार चाहिँ तपाईँको ऱ्याङ्कको इभ्यालुएसन हुन्छ है। त्यही भएर कसैले 11 12मा नराम्रो गर्नुभएको छ, राम्रो मार्क्स छैन भने पनि केही फरक पर्दैन, अथवा 11 12मा एकदमै राम्रो गर्नुभएको छ भने पनि त्यसले केही अर्थ राख्दैन है। तपाईँको अन्डरस्ट्यान्डिङ कन्सेप्टको कुरालाई बढी प्रायोरिटी दिएर इन्ट्रान्स बेसिसमा मात्रै हुन्छ। फुल मार्क्स कुरा गर्ने हो भने 140 मार्क्स हो र ड्युरेसन 2 आवर्स, मतलब 120 मिनट्सको चाहिँ इक्जाम हुन्छ। इक्जाम भनेको मेरिट बेस पास मार्क्स लिस्टको कुरा गर्ने हो भने प्रत्येक वर्ष आयुले निकालेको लिस्टहरूलाई एनालाइज गरेर हेर्ने हो भने चाहिँ एभरेज टोटल 6500 to 7000 स्टुडेन्ट्सहरूको as a merit base ranking चाहिँ निकालेको हुन्छ है त। अब इक्जाम सेन्टरहरू कुरा गर्दा पहिलेदेखि पुल्चोक क्याम्पसमा मात्रै भइरहेको हो। अब 2021मा आएर डब्लुआरसी पोखरामा पनि भयो र अब चाहिँ पोसिबिलिटी धरानमा पनि चाहिँ हुनेवालामा छ है त, पोसिबल छ। अब त्यो अफिसियल नोटिस नआएसम्म भन्न सकिँदैन, पोसिबिलिटी चाहिँ
2021 भन्नु 81
ए के अरे 81 ए ल फेरि
एक्जाम सेन्टर बढ्यो भने।
ल इक्जाम सेन्टरको कुरा गर्ने हो भने पहिलादेखि पुल्चोक क्याम्पसमा मात्रै भइरहेको छ। 2081बाट चाहिँ डब्लुआरसी पोखरामा पनि इक्जाम हुन थाल्यो। सँगै अबको पोसिबिलिटी भनेको इआरसी धरानमा पनि इक्जाम हुने पोसिबिलिटी चाहिँ छ, तर अफिसियल इन्फर्मेसन चाहिँ आइसकेको छैन। अब मिनिमम इलिजिबिलिटीको कुरा गर्ने हो भने तपाईँले प्लस टू अथवा त्यो इक्विभ्यालेन्टसँग पढ्दै गर्दाखेरि फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्समा चाहिँ 200 मार्क्सको चाहिँ पढ्नु परेको हुनुपर्छ, पढ्नु भएको हुनुपर्छ र तपाईँले मिनिमम पनि सी ग्रेड अथवा 45% इन इच सब्जेक्ट चाहिँ ल्याउनुपर्छ। त्यो 45% भनेको चाहिँ कस्तो हो भन्दा अथवा सी ग्रेड भनेको चाहिँ थ्योरी र प्र्याक्टिकल दुवै इन्क्लुड भएर हो है, थ्योरी मात्रैको होइन, थ्योरी र प्र्याक्टिकल दुवै इन्क्लुड भएर चाहिँ तपाईँको सी ग्रेड मिनिमम अथवा 45%। जसको जिपिएमा छ उहाँहरूको अब जिपिएबाट हुने भयो, पहिला पर्सेन्टेजमा हुनेहरूको कति हुनु पर्यो 45% इन्क्लुडेड थ्योरी एन्ड प्र्याक्टिकल है। अब कुरा गरौँ फर्म फिलअप प्रोसेस चाहिँ यो आइए अफिसियल वेबसाइटमा गएर फर्म फिलअप गर्न सक्नुहुन्छ। पेमेन्ट मेथड र पेमेन्टको फीको कुरा गर्ने हो भने जनरली ट्रेन्ड हेर्दा अहिलेसम्मको 2000 चाहिँ फी छ है। अब तपाईँले पे गर्नको लागि चाहिँ सिद्धार्थ ब्याङ्क अथवा इसेवा, खल्ती, कनेक्ट आइपिएस यसरी चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ प्रिभियस रेकर्डको आधारमा चाहिँ हामीले भनेको हो है त। अब कुरा गरौँ डकुमेन्ट्सहरू के चाहिन्छ। भाउचर नम्बर, यो भनेको चाहिँ तपाईँले इन्ट्रान्स इक्जामको फी पे गरिसके पछाडि चाहिँ भाउचर नम्बर हुन्छ। त्यो voucher number, student name, gender, contact number, date of birth, email, त्यस्तै तपाईँको आइडेन्टिफिकेसन अफ डकुमेन्ट फोटो भनेको यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने लास्ट तपाईँले कोहीसँग अब सिटिजनसिप, ड्राइभिङ लाइसेन्स, पासपोर्ट्सहरू छ भने त्यो भए पनि भयो। त्यो नहुँदै गर्दा तपाईँले लास्ट टाइम इक्जाम दिएको इक्जामको एडमिट कार्डले पनि काम गर्छ है त। अब फोटो भनेको चाहिँ उनीहरूको रिक्वायरमेन्ट अनुसार अब यति साइजमा भनेर भनिएको छ। अब त्यो रिक्वायरमेन्ट यस्तै टेन्टेटिभ उनीहरूले दिएको रिक्वायरमेन्टभित्र चाहिँ तपाईँको फोटो चाहिँ हुनु पर्यो है त। अब कुरा गरौँ प्लस टू एडमिट कार्ड र सँगै ग्रेड सिटको फोटो अनि पर्मानेन्ट एड्रेस र सँगै एसएलसी अथवा एससी, जसको एसएलसी छ उहाँहरूको एसएलसी सँगै एससीको डिटेल्स। त्यसमा चाहिँ फर्ममा प्राय बोर्ड कुन बोर्डबाट दिनुभयो, एनइबी दिनुभयो कि सिटिभिटी दिनुभयो कि सिबिएससी, त्यस्तै कुन बोर्डबाट इक्जाम दिनुभयो होइन, school name, address, symbol number, अब जिपिए छ भने जिपिए, पर्सेन्टेज छ भने पर्सेन्टेज, यसरी चाहिँ डिटेल्सहरू मागिरहेको हुन्छ। सँगै प्लस टूको पनि एसएलसीको अथवा एससीको र प्लस टू इक्विभ्यालेन्ट डिटेल्सको पनि यही कुराहरू चाहियो है त। र फर्ममा चाहिँ तपाईँको गार्जियन्स, प्यारेन्ट्सहरूको एज अ इन्फर्मेसन पनि मागिएको हुन्छ। अब यस्तै अरू डिफ्रेन्ट सिरिजको भिडियोजहरू पनि आउने नै छन्।
अब सँगसँगै अहिले पिएको क्लासहरू, नयाँ सेसन क्लासहरू चलिरहेको छ। डिटेल्समा एभ्री डे नयाँ सेसनहरू भइरहेको छ। त्यो भएर क्लास लिनको लागि चाहिँ यहाँ इन्फर्मेसन छ। यो अनुसार चाहिँ तपाईँले पिएको अफिसियल वेबसाइट र फेसबुक मार्फत पनि र दिएका कन्ट्याक्ट डिटेल्सबाट हामीसँग जोडिन सक्नुहुन्छ।